केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्छ। आज नेकपाको झन्डै 2/3 नजिकको बहुमत छ, तर कम्युनिस्टहरूले सबैभन्दा बढी प्रयोग गर्ने भाषा हो दलाल पुँजीवाद। आज नेपालमा सबैभन्दा बढी दलाल पुँजीवाद कसैले हुर्काएको छ भने त्यो केपी ओलीले हुर्काउनु भएको छ। केपी ओलीको दायाँ पनि ठेकदार छ, बायाँ पनि बिचौलिया छ, अघि पनि बिचौलिया छ, पछि पनि बिचौलिया छ। केपी ओलीजीले यतिको त्यो प्राइभेट कम्पनीको उन्नतिका निम्ति कति काम गर्नुभयो, ओम्नीको नेतृत्वमा कति ब्रह्मलुट गर्नुभयो, केपी ओली वरिपरिका बिचौलिया र ठेकदारहरूले कति पैसा कमाए। एउटा जिल्लाको सिडिओ रामचन्द्र पौडेलमाथि प्रहार गर्न तयार हुन्छ भन्ने मेरो विश्वास छैन। हिजो तनहुँ जिल्लामा स्थानीय प्रशासनले गराएको घटना होइन, यो घटना नियोजित छ, यो घटना पूर्वाग्रही छ, यो घटना नेपालको प्रशासनिक संयन्त्रलाई नेकपाकरण गर्ने, नेपाली कङ्ग्रेसका नेताहरूलाई जुनसुकै ढङ्गबाट पनि निरुत्साहित र दमन गर्ने अभिप्रायले प्रेरित छ। रामचन्द्र पौडेल उहाँ नेपाली कङ्ग्रेसको नेता मात्रै होइन, नेपालको लोकतान्त्रिक आन्दोलनको नायक हो। रामचन्द्र पौडेलले जीवन सम्पूर्ण रूपमा लोकतन्त्र स्थापनाका निम्ति बिताउनु भएको छ। किसान श्रेष्ठजी जीवनमा मलाई लाग्छ उहाँ एक दिन पनि कस्टडी पर्नु भएको छैन, जेल त धेरै परको कुरा हो। पञ्चायतको बेलामा सानै हुनुहुन्थ्यो होला, उहाँ गणतन्त्र ल्याउँदा पनि कहिल्यै लड्नु भएको होइन। एउटा बिचौलिया, एउटा ठेकदार विभिन्न कारणले सांसद भयो। आखिरी सांसद जेसुकै भए पनि त्यो बिचौलिया नै हो, त्यो ठेकदार नै हो। सांसद भएर त्यसको हैसियत थपिँदैन। उहाँको योग्यता के हो? उहाँले त्यतिका पैसा कसरी कमाउनु भयो? राज्यलाई अहिलेसम्म उहाँले कति कर तिर्नु भएको छ? सम्पत्ति शुद्धिकरण आयोग ओलीजीको पन्जामा हुँदैन थियो भने त्यसको सबैभन्दा पहिलो शिकार किसान श्रेष्ठजी हुनुहुन्थ्यो।
यो जिल्ला लोकतन्त्रको लामो अभियानमा कहिल्यै घुँडा टेकेन, बरु मर्न तयार भयो, आफ्नो स्वाभिमानलाई बेच्न तयार भएन। यो त्यो स्वाभिमानीहरूको जिल्ला हो। यो कुरा सायद उनीहरूले भुले। उनीहरूलाई म आज सम्झाउन चाहन्छु। आज मित्र हाम्रो भाइ किसान श्रेष्ठ यहाँको सांसद हुनुहुन्छ। उहाँको र मेरो जामुने भन्ज्याङमा एउटै गाउँ एउटै वडा हो। मैले उहाँलाई बाल्यकालबाट चिनेको छु। जब 2046 सालको परिवर्तनमा देशभरि प्रजातन्त्रको आन्दोलनको आगो बल्दै थियो र मुलुकमा प्रजातन्त्र आयो र परिवर्तन आयो, उहाँ परिवर्तनको विरुद्धमा, म त्यो शब्द प्रयोग गर्न चाहन्न, उहाँ त्यो परिवर्तनको विरुद्धमा, लोकतन्त्रको विरुद्धमा राज्यले खडा गरेका भाडाका टट्टुहरूका रूपमा काम गर्ने केही मानिसका रूपमा उहाँ हुनुहुन्थ्यो। जब 46 सालको परिवर्तन सफल भयो, उहाँलाई परिवर्तनवादीहरूले, बहुदलवादीहरूले सडकमा कालो मुसो दुलेगौँडामा दल्न लाग्दा उहाँलाई बचाएका काङ्ग्रेसकै साथीहरूले हो। त्यो कुरा म उहाँलाई सम्झाउन चाहन्छु। म यहाँको सिडिओलाई सम्झाउन चाहन्छु। जब 2054 सालमा म यहाँको नगरपालिकाको प्रमुख लडेको थिएँ, वामदेव गौतम गृहमन्त्री हुनुहुन्थ्यो, देशभरि आतङ्क र गुन्डागिर्दी भएको थियो। तर यो ब्यास नगरपालिकाका जनताले सशक्त प्रतिरोध गरेर राज्यको धाँधलीको विरुद्ध कठिन चुनौती दिँदै जब हामीलाई जिताउनु भयो, यहाँको उर्लेको जनसागरको भिडले सिडिओ साहबलाई चारतिरबाट घेरेर सायद उनी त्यो दिन बाँच्थेनन्। हामीले आफ्नो टाउकोमा पिटाइ खाँदै उहाँलाई लुकाएर आर्मीको क्याम्पमा लगेर त्यस्तो सिडिओलाई पनि बचाउने पार्टी हाम्रो पार्टी हो।
नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्।
नेपाली कङ्ग्रेसका नेता आदरणीय कृष्णचन्द्र नेपालीज्यू, ध्रुव वाग्लेज्यू, महेन्द्र ध्वज जीसीज्यू, रामकृष्ण घिमिरेज्यू, नेपाली कङ्ग्रेस तनहुँ जिल्लाका सभापति र कार्यवाहक सभापतिज्यू, नवलपुर जिल्लाका सभापतिज्यू, प्रदेश सभाका माननीय सांसदज्यूहरू, विभिन्न तह र तबकामा रहेर नेपाली कङ्ग्रेसको जिम्मेवारी अदा गरिरहनुभएका नेपाली कङ्ग्रेसका नेता साथीहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। जय नेपाल। समय अत्यन्त कम छ, अझै वरिष्ठ वक्ताहरू बोल्न बाँकी हुनुहुन्छ। मेरो विचारमा हिजो तनहुँमा जे भयो त्यो सिडिओले निर्णय गरेर भएको होइन, सिडिओको स्वविवेक नपुगेर त्यो घटना भएको हो भन्ने मलाई लाग्दैन। एउटा जिल्लाको सिडिओ रामचन्द्र पौडेलमाथि प्रहार गर्न तयार हुन्छ भन्ने मेरो विश्वास छैन। हिजो तनहुँ जिल्लामा स्थानीय प्रशासनले गराएको घटना होइन, यो घटना नियोजित छ, यो घटना पूर्वाग्रही छ, यो घटना नेपालको प्रशासनिक संयन्त्रलाई नेकपाकरण गर्ने, नेपाली कंग्रेसका नेताहरूलाई जुनसुकै ढङ्गबाट पनि निरुत्साहित र दमन गर्ने अभिप्रायले प्रेरित छ। रामचन्द्र पौडेल उहाँ नेपाली कंग्रेसको नेता मात्रै होइन, नेपालको लोकतान्त्रिक आन्दोलनको नायक हो। रामचन्द्र पौडेलले जीवन सम्पूर्ण रूपमा लोकतन्त्र स्थापनाका निम्ति बिताउनु भएको छ। किसान श्रेष्ठजी जीवनमा मलाई लाग्छ उहाँ एक दिन पनि कस्टडी पर्नु भएको छैन, जेल त धेरै परको कुरा हो। पञ्चायतको बेलामा सानै हुनुहुन्थ्यो होला, उहाँ गणतन्त्र ल्याउँदा पनि कहिल्यै लड्नु भएको होइन। एउटा बिचौलिया, एउटा ठेकदार विभिन्न कारणले सांसद भयो। आखिरी सांसद जेसुकै भए पनि त्यो बिचौलिया नै हो, त्यो ठेकदार नै हो। सांसद भएर त्यसको हैसियत थपिँदैन। उहाँको योग्यता के हो? उहाँले त्यतिका पैसा कसरी कमाउनु भयो? राज्यलाई अहिलेसम्म उहाँले कति कर तिर्नु भएको छ? सम्पत्ति शुद्धिकरण आयोग ओलीजीको पन्जामा हुँदैन थियो भने त्यसको सबैभन्दा पहिलो शिकार किसान श्रेष्ठजी हुनुहुन्थ्यो। त्यसैले मलाई उहाँले पनि यो घटना घटाएको हो जस्तो लाग्दैन। केपी ओलीजी 14 वर्ष जेल बस्नुभयो, लोकतन्त्रका निम्ति लड्नुभयो, तर प्रधानमन्त्री भएर आफू जस्तै लोकतन्त्रका निम्ति लड्ने रामचन्द्र पौडेलको टाउकोमा उहाँले लाठी प्रहार गर्नुभयो। मैले इङ्गित गर्न खोजेको के हो भने नेपालको राजनीति कस्तो संस्कारबाट हुर्किँदैछ। यो गणतान्त्रिक नेपालमा राजनीतिक संस्कारको विकास कसरी गरिँदैछ। रामचन्द्र पौडेल जिन्दगीभर लट्ठी खाएर आउनुभयो, रामचन्द्र पोखरेल यसरी नै लडेर आउनुभयो, तनहुँमा लक्ष्मी आचार्य पनि त्यसरी नै लड्नु भएको हो। मेरो विचारमा यसरी लड्ने नेताहरूको श्रृङ्खला हाम्रो जिल्लामा जति कहीँ पनि छैन। साँच्चै नाम लेख्ने हो भने मेरो विचारमा 500 पृष्ठको किताब बन्छ। म पनि त्यसरी नै लडेको काङ्ग्रेसको छोरा हुँ। त्यसैले लोकतन्त्र स्थापनाको निम्ति लड्दा कसले लट्ठी खायो त्यो महत्त्वपूर्ण कुरा भएन। लट्ठी खान तयार भएरै हामी काङ्ग्रेस भएका हौँ। तर यो लट्ठी खाने श्रृङ्खला कहिलेसम्म चलिरहन्छ? यो लट्ठीबाट समाजलाई नियन्त्रण गर्न चाहने प्रवृत्ति यसरी नै हुर्किँदै जाने हो भने के नेपालमा लोकतन्त्र संस्थागत हुन सक्छ? केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्छ। आज नेकपाको झन्डै 2/3 नजिकको बहुमत छ, तर कम्युनिस्टहरूले सबैभन्दा बढी प्रयोग गर्ने भाषा हो दलाल पुँजीवाद। आज नेपालमा सबैभन्दा बढी दलाल पुँजीवाद कसैले हुर्काएको छ भने त्यो केपी ओलीले हुर्काउनु भएको छ। केपी ओलीको दायाँ पनि ठेकदार छ, बायाँ पनि बिचौलिया छ, अघि पनि बिचौलिया छ, पछि पनि बिचौलिया छ। केपी ओलीजीले यतिको त्यो प्राइभेट कम्पनीको उन्नतिका निम्ति कति काम गर्नुभयो, ओम्नीको नेतृत्वमा कति ब्रह्मलुट गर्नुभयो, केपी ओली वरिपरिका बिचौलिया र ठेकदारहरूले कति पैसा कमाए। तपाईँ हामीले लगाएको मास्कलाई 7 रुपियाँदेखि 8 रुपियाँ पर्छ, तर यो सरकारले 53 रुपियाँमा बेच्यो। लास बेर्ने कात्रोमा घुस खानेहरूको के कुरा गर्ने? ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपाल एसियाको सबभन्दा भ्रष्ट देश हो भनेर भनेको छ। नेपालको प्रधानमन्त्री भ्रष्टाचारीलाई जोगाउने प्रधानमन्त्री हो भनेर भनेको छ। अन्तर्राष्ट्रिय संस्थाले आजसम्म नेपालमा यसरी सत्तामा रहेको मान्छेलाई प्रत्यक्ष भन्न सकेको थिएन।
हाम्रो देशको प्रधानमन्त्री भ्रष्टाचारीलाई संरक्षण गर्छ भनेर अन्तर्राष्ट्रिय संस्थाले भनेको छ। त्यसैले नेपालको सबैभन्दा ठुलो भ्रष्टाचारी र सबैभन्दा बढी भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने प्रधानमन्त्री केपी ओली हुनुहुन्छ। तिनै मध्येको एकजना किसान श्रेष्ठजी पनि हुनुहुन्छ। आज मलाई लाग्छ एक क्षेत्रका जनताले रामचन्द्र पौडेलको विकल्पमा किसान श्रेष्ठलाई रोज्नुभयो। एकछिन गम्भीर भएर सोच्नुहोस् त, तपाई हाम्रो मतदानको क्षमता कतिको रहेछ, हामी कति विवेकी रहेछौँ, अनि यो खालको संस्कार र पद्धतिले नेपालको लोकतन्त्रलाई कति सुरक्षित र बलियो बनाउन सक्छ। अघि ध्रुव दाईले भन्नुभएको जस्तै नेपालको लोकतान्त्रिक आन्दोलनमा धेरै बलिदान गरेको जिल्लामध्ये एउटा हो तनहुँ। देशव्यापी रूपमा तनहुँमा जन्मिएको मान्छे हुँ भनेर भन्दै गर्दा गर्व हुन्थ्यो, तर राजनीतिको संस्कार बिग्रिएपछि अब तनहुँले त्यो इमेज, त्यो पहिचान सुरक्षित राख्न सक्छ जस्तो मलाई लाग्दैन। त्यसको मुख्य कारण यही जिल्लामा काङ्ग्रेसको राजनीति कमजोर भएर हो। त्यागीहरूको, समर्पितहरूको, सेवा भावना भएकाहरूको समूह थियो काङ्ग्रेस, तर त्यो समूह बिस्तारै कमजोर हुँदै गयो। भाडामा चल्नेहरू, गुन्डाहरू, बिचौलियाहरू तनहुँकै राजनीतिमा हाबी हुँदै गए, जसले गर्दा तनहुँको पहिचान बिस्तारै कमजोर हुँदै गयो। त्यसकारण म फेरि पनि के आग्रह गर्न चाहन्छु भने यो विवेकीहरूको जिल्ला हो, यो लोकतन्त्रवादीहरूको जिल्ला हो। यो जिल्लामा काङ्ग्रेसको सङ्गठन कमजोर हुनु हुँदैन। बलियो बनाउने अथवा कमजोर बनाउने हाम्रो हातमा छ। हाम्रो स्वार्थ कहिलेकाहीँ पुरा भएन होला, रामचन्द्र दाईसँग मेरा थुप्रै गुनासाहरू होलान्, तर पार्टी मेरो स्वार्थभन्दा धेरै माथि हुन्छ, पार्टी मेरो टिमभन्दा धेरै माथि हुन्छ, पार्टी मैले मानेको नेताभन्दा धेरै माथि हुन्छ। त्यसैले त्यो सबैभन्दा माथिको मेरो पार्टीलाई जोगाउनका निम्ति म जस्तो पनि जे पनि गर्न तयार हुनुपर्छ। आज एउटा घटना भयो, त्यो घटनाले हामीलाई सङ्गठित गरिरहेको छ। कम्युनिस्टले पिटेपछि सङ्गठित हुने, नत्र भने छिरलिने, यो प्रवृत्ति सही होइन। त्यसकारण नेपालको तनहुँको राजनीतिक संस्कारलाई सुधार्नका निम्ति, नेपालको राजनीतिमा नयाँ संस्कृतिलाई ल्याउनका निम्ति, सुसंस्कृत राजनीति निर्माण गर्नका निम्ति नेपाली कङ्ग्रेस अझ बढी सङ्गठित हुन जरुरी छ। म यहाँहरूलाई त्यो आग्रह गर्न चाहन्छु। म फेरि पनि यस्ता घटनाहरू थुप्रै हुन सक्छन्, किनकि रामचन्द्र पौडेलले आफ्नो जीवनकालमा यस्ता पुलहरू थुप्रै बनाउनु भएको छ। पुलको अगाडि त्यो शिलालेखमा नाम आउँछ भनेर रामचन्द्र पौडेल यहाँ आउनु भएको होइन। यस्ता पुलहरू निरन्तर बन्नेछन्। अहिले पनि म पुल बनाउने काममै सक्रिय छु भनेर त्यो सन्देश दिनका निम्ति उहाँ यहाँ आउनुभएको। नेपाली कङ्ग्रेसले विकासको मुद्दालाई अहिले पनि छोडेको छैन। उता अहिलेको 2 नम्बर क्षेत्रको शुक्ला गण्डकी नगरपालिकाको वडा नम्बर 9 एउटा घुम्ती भन्ने ठाउँमा एउटा पुल बनेको छ। त्यहाँको सभापतिले मलाई एउटा फाइल दिनुभयो। त्यो फाइल बोकेर म काठमाडौँ प्रकाशमान सिंहज्यूकोमा गएँ। उहाँ उप प्रधानमन्त्री हुनुहुन्थ्यो। प्रकाश दाई, यो पुल बनाइदिनु पर्यो, यो पुल अत्यन्त जरुरी छ बनाउन। मैले उहाँलाई भनेपछि उहाँले जीवन श्रेष्ठ भन्ने डिजी हुनुहुन्थ्यो आइआरडिपीको सायद, उहाँलाई बोलाएर यो काम तुरन्तै गरिदिनु भनेर भन्नुभयो। मैले निरन्तर फलोअप गरेँ, त्यसमा 8.5 करोड रुपियाँ पैसा पर्यो। चुनावको अघिल्लो दिन त्यहाँको एउटा नेकपाको कार्यकर्ताले हामीसँग प्रतिस्पर्धा गरिरहेका उम्मेदवारहरूले पहल गरेर ल्याएको पुल निर्माणको अन्तिम चरणमा पुगेको छ भनेर फेसबुकमा हाल्यो, जबकि उनीहरूको त्यो पुल बनाउने कुरामा कुनै पनि भूमिका थिएन। कम्युनिस्टहरू बनाउनका निम्ति सङ्गठित भएका होइनन्, बनेको भत्काउनका निम्ति सङ्गठित भएका हुन्। यहाँ उनीहरूको नेतृत्वमा कुनै पनि पुल बन्नेवाला छैन। अर्काले बनाएको पुल, अर्काले मेहनत गरेको पुलमा यसरी नै लडाइँ गर्ने काम हो उनीहरूको। त्यसकारण यो कुरा हामीले जनताका बीचमा भन्न सक्नुपर्छ। आज प्रतिपक्षीय भूमिकामा कङ्ग्रेस कमजोर भयो भन्ने धेरै टीका टिप्पणी भइरहेको छ।
टीका टिप्पणीलाई हामीले मेट्न सक्नुपर्छ। सरकार मनपरी ढङ्गबाट चलेको छ। ओलीजीले भन्नुहुन्छ, म राज्य हुँ, मेरो बोली शासन हो, मैले जे भने त्यही हुन्छ। इदी अमिन र केपी ओलीमा कुनै अन्तर छैन। यस्तो खालको निरङ्कुशतालाई ठुलो ठुलो हेरेर बस्न काङ्ग्रेसलाई सुहाउँदैन। त्यसैले यी सबै मुद्दा बोकेर हामी जनताको बीचमा जान जरुरी छ। म यहाँहरूलाई त्यही अनुरोध गर्दै, कतै सुनिरहनु भएको छ भने कम्युनिस्टका साथीहरू, म आग्रह गर्न चाहन्छु, तपाईँ कम्युनिस्ट किन भएको? तपाईँ कम्युनिस्ट भएर, तपाईँ कम्युनिस्ट पार्टीमा लागेर, तपाईँको प्रतिनिधित्व गरेर संसदमा अथवा देशमा को गइरहेको छ? त्यसको चरित्र, त्यसको दैनिकी, त्यसको जनजीविका, त्यसको व्यवहार कम्युनिस्ट सिद्धान्तसँग कतै मिल्छ? कि त भन्नु पर्यो नेकपा भनेको बिचौलियाहरूको पार्टी हो। होइन, नेकपामा दर्शन मान्यता केही छ भने नेकपालाई दलालीकरण हुनबाट रोक्नुहोस्, म त्यो अनुरोध गर्न चाहन्छु। यहाँको सिडिओ साहब, प्रशासनका कोही मान्छे हुनुहुन्छ भने उहाँलाई सुनाइदिनुहोस्, अब तनहुँ जिल्लामा तपाईँ बसिरहन मिल्दैन। तपाईँ कारिन्दा हो, हामीलाई थाहा छ। थोरै पनि विवेक पुर्याउनु भएन। रामचन्द्र पौडेललाई पुलको उद्घाटन गर्नबाट रोक्न मिल्दैन, यो मेरो विवेकले दिँदैन। त्यति पनि तपाईँले आदेश गर्नेलाई भन्न सक्नु भएन। त्यसकारण तपाईँ सिडिओ हुन योग्य होइन। त्यसमाथि हिजो तपाईँले रामचन्द्र पौडेललाई रोक्नुभयो, आज तपाईँ राख्नुहुन्थ्यो भने पुलको उद्घाटन गर्न दिनुहुन्थेन। आज ठुलो जनलहर भएको कारणले आज रोक्न सक्नु भएन। त्यसैले तपाईँले गल्ती गर्नुभयो, अब त्यो प्रायश्चित स्वीकार गरेर तनहुँ छोडेर जानुहोस्, म त्यो आग्रह गर्न चाहन्छु। सम्पूर्ण साथीहरू निराश नहुनुहोस्। हामी विचारको जगमा उभिएको आस्था बोकेका मान्छेहरू हौँ। हामी प्रहार सहेर पनि विचारलाई जगाइराख्छौँ। त्यही प्रतिबद्धता र विश्वासका साथ अगाडि बढ्न अनुरोध गर्दै आजको सहभागिताका निम्ति सबैलाई आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय।
आदरणीय हाम्रो यस भेगका चिर परिचित नेता आदरणीय खड्गबहादुर दाई, आजका प्रमुख अतिथि नेपाली कांग्रेसका वरिष्ठ नेता श्रद्धेय रामचन्द्र पौडेलज्यू, पार्टीका केन्द्रीय सदस्यज्यूहरू, संसदीय दलका प्रदेश संसदका नेताज्यू, माननीयज्यूहरू, विभिन्न जिल्लाबाट आउनुभएका आदरणीय नेतागण र आज यस भव्य समारोहमा तनहुँ जिल्लाको विभिन्न भेगबाट मात्र नभई चितवन, नवलपरासी, गोर्खा, कास्की, लमजुङ समेतबाट उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक जय नेपालको अभिनन्दन टक्राउन चाहन्छु। जय नेपाल। साथीहरू, राज्य सत्ताको निर्लज्ज दुरुपयोग गर्दै भाडाका लठेतहरू प्रयोग गरेर त्यसले मात्र नपुगेर प्रहरी र प्रशासनको संरक्षणमा हिजो यहाँ जुन ताण्डव नृत्य देखाइयो, जुन एउटा मध्ययुगीन बर्बर घटनाको पुनरावृत्ति तनहुँमा हिजो हुन पुग्यो, त्यसले सिङ्गो तनहुँ मात्र होइन सिङ्गो राष्ट्र लज्जित भएको छ। तनहुँको आत्मसम्मान मात्रै होइन, सिङ्गो राष्ट्रको आत्मसम्मान, गरिमा र स्वाभिमानमा चोट पुगेको छ। किनभने प्रजातन्त्रका लागि लडेका वर्षौं वर्ष जेलका चिसा छिडीमा आफ्नो भरभराउँदो वैशाली जीवनका रातहरूलाई लोकतन्त्रको खातिर समर्पण गरेका 101 नेताहरू रामचन्द्र पौडेल, रामचन्द्र पोखरेल जस्ता नेताहरूलाई जुन ढङ्गले अपमानित गरियो, उहाँ होइन सिङ्गो देश अपमानित भएको छ। आज संसारभरका सामाजिक सञ्जालहरूमा यो निन्दनीय घटनाका प्रति संसारभरिबाट एउटा भर्सना आइरहेको छ। त्यसकारण साथी हो, यो घटना गराउनेहरूले सायद भुले होलान्, सायद बिर्से होलान्, यो जिल्ला लालध्वज गुरुङ, धर्मध्वज गुरुङ, बुद्ध सिंह राणा मगर जस्ता होनहार प्रजातन्त्रका सिपाहीहरूको रगतले सिंचित भएको जिल्ला हो। सायद उनीहरूले भुले होलान्, यो जिल्ला पञ्चायतका अँध्यारा काल रात्रिहरूमा खुल्लम खुल्ला छाती फर्काएर राज्य सत्ताको विरुद्ध चुनौती दिने गोवर्धन शर्मा पोखरेल जस्ताहरूको पसिनाले सिंचित भएको जिल्ला हो। यो जिल्ला लोकतन्त्रको लामो अभियानमा कहिल्यै घुँडा टेकेन, बरु मर्न तयार भयो, आफ्नो स्वाभिमानलाई बेच्न तयार भएन। यो त्यो स्वाभिमानीहरूको जिल्ला हो। यो कुरा सायद उनीहरूले भुले। उनीहरूलाई म आज सम्झाउन चाहन्छु। आज मित्र हाम्रो भाइ किसान श्रेष्ठ यहाँको सांसद हुनुहुन्छ। उहाँको र मेरो जामुने भन्ज्याङमा एउटै गाउँ एउटै वडा हो। मैले उहाँलाई बाल्यकालबाट चिनेको छु। जब 2046 सालको परिवर्तनमा देशभरि प्रजातन्त्रको आन्दोलनको आगो बल्दै थियो र मुलुकमा प्रजातन्त्र आयो र परिवर्तन आयो, उहाँ परिवर्तनको विरुद्धमा, म त्यो शब्द प्रयोग गर्न चाहन्न, उहाँ त्यो परिवर्तनको विरुद्धमा, लोकतन्त्रको विरुद्धमा राज्यले खडा गरेका भाडाका टट्टुहरूका रूपमा काम गर्ने केही मानिसका रूपमा उहाँ हुनुहुन्थ्यो। जब 46 सालको परिवर्तन सफल भयो, उहाँलाई परिवर्तनवादीहरूले, बहुदलवादीहरूले सडकमा कालो मुसो दुलेगौँडामा दल्न लाग्दा उहाँलाई बचाएका काङ्ग्रेसकै साथीहरूले हो। त्यो कुरा म उहाँलाई सम्झाउन चाहन्छु। म यहाँको सिडिओलाई सम्झाउन चाहन्छु। जब 2054 सालमा म यहाँको नगरपालिकाको प्रमुख लडेको थिएँ, वामदेव गौतम गृहमन्त्री हुनुहुन्थ्यो, देशभरि आतङ्क र गुन्डागिर्दी भएको थियो। तर यो ब्यास नगरपालिकाका जनताले सशक्त प्रतिरोध गरेर राज्यको धाँधलीको विरुद्ध कठिन चुनौती दिँदै जब हामीलाई जिताउनु भयो, यहाँको उर्लेको जनसागरको भिडले सिडिओ साहबलाई चारतिरबाट घेरेर सायद उनी त्यो दिन बाँच्थेनन्। हामीले आफ्नो टाउकोमा पिटाइ खाँदै उहाँलाई लुकाएर आर्मीको क्याम्पमा लगेर त्यस्तो सिडिओलाई पनि बचाउने पार्टी हाम्रो पार्टी हो। म याद दिलाउन चाहन्छु, 46 सालको परिवर्तनमा ऋषिराम लामिछाने भन्ने सिडिओ साहब हुनुहुन्थ्यो। यहाँका युवाहरूले, तरुणहरूले, बहुदलवादीहरूले घेरा हालेपछि भागेर काठमाडौँ पुग्नुभयो। किर्तिपुर त्रिभुवन विश्वविद्यालयमा म त पढेर सिद्ध्याइसकेको थिएँ। नेविसङ्घका युवा तरुणहरू बहुदलवादीहरूले हात खुट्टा बाँधेर जब किर्तिपुरमा ऋषिराम लामिछानेलाई सुताएका थिए, हामीले उहाँको चरित्र गलत हो, उहाँको स्वभाव गलत हो, उहाँलाई कानुनी र वैधानिक ढङ्गबाट दण्ड दिनुपर्छ, हामीले शारीरिक दण्ड दिन हुँदैन भनेर त्यस्ता सिडिओलाई पनि बचाउने हाम्रो पार्टी हो। त्यसकारण साथी हो, म आज मैले यहाँ भन्नै परेको छ, बडो लाजमर्दो भएको छ, साथीहरू माइन्ड नगर्नुहोला। आज काङ्ग्रेस पार्टी यहाँ मात्रै होइन, देशभरि शिथिल भएको छ। हाम्रा स्वरहरू सुकेका छन्। हामीलाई अहिले पनि सत्ताको धङधङै याद छ। मानौ कि हामी सत्तामा बसेका मन्त्री सांसद झैँ व्यवहार आज पनि हाम्रा साथीभाइले गरिरहेको अनुभूति मैले गर्छु। प्रतिपक्षको धर्म लड्ने हो, जुझारुपन हो। हिजो हामीले लड्दै गर्दा, जुझारुपन देखाउँदै गर्दा यहाँका सिडिओहरू, यहाँका प्रशासकहरू कति नतमस्तक भएर काङ्ग्रेसको अगाडि उनीहरू बोल्न सक्दैनथे। तर आज हाम्रा साथीहरू एनजिओको, गाह्रो नमान्नुहोला, एउटा गैर सरकारी संस्थाको कर्मचारी जस्तो बनेका छन् हाम्रा साथीहरू। जिम्मेवारी छ, जनताको काम गर्नुपर्छ, तर पार्टीमा लागेपछि पार्टीको माउ संस्थालाई सम्झेर जब तपाईसँग एउटा जुझारुपन र लडाकुपन हुँदैन, जब हरेक कार्यालयमा भएको गल्तीको विरुद्ध 100 जना युवा बोकेर तपाईँ सशक्त आवाज दिनुहुन्न, तपाईँ काने खुसीबाट राजनीति जब चलाउन चाहनुहुन्छ, जब तपाईँ राजनीति भित्री हातेमालो र साँठगाँठबाट चलाउन चाहनुहुन्छ भने त्यो पार्टी बाँच्दैन, त्यो पार्टीमा युवाहरू पनि रहँदैनन्। त्यसकारण आजको चुनौती भनेको मलाई आज गर्व छ। रामकृष्ण दाईले भन्नुभयो, त्यस्तै अब हाम्रो जीसी दाईले पनि भन्नुभयो कि यो घटनाले काङ्ग्रेसमा एउटा चेतना ल्याएको छ। आज भ्रम थियो मान्छेहरूलाई, काङ्ग्रेसका नेताहरू ङार्र गर्छन्, शेरबहादुर दाई र रामचन्द्र दाई नमिलेपछि यहाँ जे गरे पनि हुन्छ भन्ने लागेको थियो होला। तर यी सम्पूर्ण गलत विश्वास र भ्रमलाई पछार्दै जब काङ्ग्रेसमाथि आक्रमण हुन्छ, जब काङ्ग्रेसको इज्जतमाथि प्रहार गरिन्छ, तब सिङ्गो काङ्ग्रेस एकैचोटि उड्छ भन्ने कुरा आजको घटनाले देखाएको छ।
स्वयं हाम्रो पार्टी सभापतिले हिजो निकालेको वक्तव्य हेर्दा मलाई एउटा थरथराहटको अनुभव भयो। उहाँले चुनौती दिँदै भन्नुभयो, याद गर, यदि रामचन्द्र पौडेल छुटेनन् भने देशभरि आन्दोलनको तयारी हुन्छ, याद गर भनेर उहाँले टेलिफोन मार्फत केपी ओलीलाई धम्क्याउनु भयो। यही हो साथी हो काङ्ग्रेसको चरित्र। यही एकताको चरित्रलाई हामीले मर्न दिएनौँ भने काङ्ग्रेस कहिल्यै मर्ने छैन। हिजोका कुरा हाम्रो जीसी दाइले भनिसक्नुभयो, म अहिले यहाँ यो मासमा दोहोऱ्याउन चाहन्न, तर म अन्तिममा एउटा कुरा भन्न चाहन्छु। आज लाज लाग्छ, धिक्कार लाग्छ, चाहे यहाँको बाटो होस्, मिर्लुङको डाँडादेखि घिरिङको किनारसम्म, थप्रेकदेखि रायपुर हुँदै छिम्केश्वरीको डाँडासम्म यहाँका बिजुली, यहाँका बाटा, यहाँका स्वास्थ्य सबै काङ्ग्रेसको नेतृत्वमा भएको हो। कम्युनिस्टहरूले न एउटा रुख रोपेका छन्, न एउटा सिँचाइको कुलो बनाएका छन्, न एउटा बाटो बनाएका छन्। अनि हिजो हामीले बनाइदिएको विकासको जगमा पुलिस र राज्य सत्ताको दुरुपयोग गर्दै अनि नियत जनतालाई धम्काएर आज जे राजनीति गर्न खोजिँदैछ त्यो टिक्नेवाला छैन भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। त साथी हो, अन्तिममा पुनः एकचोटि आज यो घटनाले सिङ्गो देश झुरमुरायो। देशभरि आन्दोलनको तयारी तयार थियो। सम्पूर्ण साथीहरू एक स्वर र शैलीबाट चारैतिरबाट यहाँ जम्मा हुनुभयो। यो ऊर्जा भोलिको दिनसम्म कायम रहोस्। भोलि बिहान फेरि चिया भट्टीमा उसले उसलाई काङ्ग्रेसको खुट्टा तान्ने, बिहानै चिया खाँदैदेखि उसले उसलाई गाली गर्ने, यो प्रवृत्तिको अन्त्य यो घटनाले गरोस्, यही भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।